के छ भन्दाखेरि थिकनेस दिएको छ 2.5 mm। त्यसपछि हामीलाई दिएको छ आई दिएको छ, करेन्ट दिएको छ 150 मिली एम्पियर। यसलाई हामीले एम्पियरमा कन्भर्ट गर्नको लागि 150 into 10 to power of -3 ampere गर्छौँ। त्यसपछि बी बराबर 0.5 टेस्ला दिएको छ। यो भनेको चाहिँ म्याग्नेटिक फ्लक्स डेन्सिटी भनेको छ। म्याग्नेटिक फ्लक्स डेन्सिटी यस्तो आएपछि टेस्ला भनेर बी भनेर बुझ्दा हुन्छ होइन। त्यसपछि अनि त्यहाँबाट हल भोल्टेज दिएको छ भिएच बराबर 8.75 MV दिएको छ। यसलाई पनि फेरि हामी गर्छौँ 8.75 into 10 to power of -3 voltage गरेर गर्छौँ। त्यसपछि हामीलाई अरू के दिएको छ भन्दाखेरि अरू हामीलाई दिएको छ एन निकाल्न भनेर भनेको छ र ई बराबर 1.6 into 10 to power of -19 coulomb दिएको छ। अब यो सबै एलिमेन्ट हेरेर हामीले के निकाल्न सक्छौँ भन्दाखेरि this is a Hall voltage problem, right. अनि भिएच बराबर के छ भन्दाखेरि भिएच बराबर हाम्रो हुन्छ बिआई बाई एनइटी है। बिआई बाई एनइटी हुन्छ हाम्रो हल भोल्टेजको फर्मुला। भनेपछि अब यहाँबाट त सिम्पल छ, एनलाई यता लैदिइसकेपछि त भिएच तल आउने भयो। सो एन बराबर बिआई बाई भिएचइटी आउने भयो। Now this gives us the answer. यसको लागि हामीले अब क्यालकुलेटर ल्याएर क्यालकुलेट गरौँ होइन। क्यालकुलेटरले के गर्नु पर्यो भन्दाखेरि बी बराबर हामी 0.5 हाल्यौँ पहिला, त्यसपछि बिआई बराबर 150 इन्टु 10 को पावर -3 हाल्यौँ। त्यसपछि हामीले अरू के हाल्यौँ भन्दाखेरि अनि तलपट्टि हाल्छौँ हामी भिएच बराबर 8.75 into 10 power of -3 र एन सरी भिएच अनि इटी है। अनि ई बराबर चाहिँ 1.6 into 10 power of -19 coulomb आयो। त्यसपछि टी बराबर चाहिँ थिकनेस आयो भनेको 2.5 आयो। 2.5लाई हामीले मिटरमा कन्भर्ट गर्ने के गर्नु पर्यो, सुरुमा डिभाइड बाई 10 गरेपछि सेन्टिमिटरमा गयो र यसलाई फेरि डिभाइड बाई 100 गरेपछि मिटरमा गयो, राइट। भनेको इन्टु 10 पावर -3 हो, जे पनि हामीले गऱ्यौँ केही छैन। Is equal to हाम्रो आउँछ 2.142 into 10 to power of 22. So n is equal to 2.14. This is our answer. Answer पनि मिल्यो। So the number of free charges per unit length होला per unit volume is 2.14. This is the answer. सजिलो छ।